दर्शकबिन नमस्कार। यतिखेर हामी गोरखनाथ कुटनी पिसनी मिल गोर्खा नगरपालिका 9 जुन हाम्रो गोरखकाली प्राथमिक विद्यालयको आडैमा छ। आज चाहिँ हामीले यहाँ असाध्यै शुद्ध तोरीको तेल पाइन्छ भनेर चाहिँ यहाँ आफ्नै आँखा अगाडि पेलेको तेल विशेष गरी दसैँलाई लिन आएका छौँ र तपाईँलाई पनि चाहिन्छ भने चाहिँ तुरुन्तै आउनुहोला है। यहाँ हेर्नुहोस् त, आफ्नै आँखा अगाडि शुद्ध तोरी, तपाईँले तोरी पनि हेर्न सक्नुहुनेछ र आफ्नै अगाडि पेलेर शुद्ध तोरीको तेल लान सक्नुहुनेछ। आज चाहिँ हामी यहाँ बुवासँग कुरा गर्छौँ। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार भाइ, हरिबहादुर योगी।
ए, कति वर्ष भयो बा यो मिल राख्नु भएको छ? यतिको उमेरमा यस्तो काम गर्नुभएको छ त।
मिल तपाईँको राख्नु त पहिल्यैदेखि राखेँ, पुरानो मेसिन बेचेर अहिले नयाँ राखेको चाहिँ 5 वर्ष
ए, जस यही मिलै राखेको चाहिँ धेरै वर्षै भयो,
भयो।
पहिल्यैदेखि हो?
पहिल्यैदेखि।
के के छ त हामीसँग, कुन कुन मिल छ?
अहिले तोरीको मेसिन छ, धान कुटानी पिसानी छ, अब मकै कोदो गहुँ बेसार चिरा सबै पिस्ने मेसिन।
ए, यतिको बेलामा पनि कसरी जोस जाएर आउँछ बुवा? तपाईँ त कति धेरै काम गर्नुहुन्छ।
होइन, जोस भनेको नानी किनभने हामीले गरेर हामीले उब्जानी आफ्नो खेतीकोहरू उब्जानी गऱ्यो भने मान्छेले अब शुद्ध खाना पाउँछ, राम्रो हुन्छ। चाहिँ चामल चाहिँ मैले चाहिँ अहिले ल्याउन सकेको छैन, धानहरू खरिद गर्न सकेको छैन, आफूसँग आम्दानी स्रोत छैन, कम छ।
हजुर,
त्यही मेसिन मात्रै जोड्दा चाहिँ राज्यले मेसिन मात्रै जोड्दा चाहिँ हाम्रो गुठीको जग्गा धितो दिन सकेको छैन, केही काम गर्न पाएको छैन हामीले गुठी जग्गाले गर्दाखेरि। अहिले चाहिँ किनभने सबभन्दा ठुलो अहिले चाहिँ सबैभन्दा चाहिँ लगानी भनेको कुरा चाहिँ यो मेसिन ल्याउन नि गाह्रो परेर चाहिँ तपाईँको धेरै समस्या, यसको ऋण पनि धेरै नै छ, यसको मेन्टेन आफैले गर्नु पर्यो। अब 65 वर्ष मान्छेले काम गरेर अहिलेसम्म गरिरहे।
कति जति लगानी गर्नुभएको छ बुवा?
लगानी तपाईँको 30 लाख जति लगानी।
ए, आम्दानी चाहिँ कस्तो छ त यसबाट?
आम्दानी पहिला पहिले त अब योभन्दा पोहोर परार त ठिकै थियो, अहिले चाहिँ कम छ नानी, यसपालि चाहिँ कम छ।
ए
हेर्नु अब हाम्रो अब गामघरबाट ल्याएको तोरी तेल राम्रोसँग त्यो उनीहरूले ल्याएको तोरी पेलिदिन्छु, राम्रोसँग त्यो पठाउँछु, राम्रोसँग पेलेर पठाउँछु। अब गामघरहरू सबैले ल्याएको तोरीहरू राम्रोसँग यत्तिकै आफ्नै झैँ गरेर पेलेर पठाउने हो।
हजुर,
उहाँहरूको मन नराइकन पेलेर तेल निखारेर पठाउने हो।
ए राम्रोसँग पठाउनुहुन्छ होइन?
हजुर,
अनि चामलहरू नि यहाँ लोकल चामलहरू पाइन्छ कि पाइँदैन? के के पाइन्छ यहाँ विशेष गरी?
अहिले लोकल चामल पाउँदैन, बेसार लोकल बेसार पाउँछ, यही लोकल तेल तोरीको तेल शुद्ध तेल पाउँछ, त्यति हेर्नुहोस्, चामलहरू पाउँदैन।
हजुर, ए चामलहरू चाहिँ पाइँदैन, आफूले कुट्नै ल्याउनु पर्यो।
हजुर,
र कतिको आउनुहुन्छ मान्छेहरू अचकाल कुटनी पिसनी कतिको छ यसको?
अहिले धेरै नै कम छ, पहिला पोहोर परारभन्दा धेरै नै कम छ हेर्नु।
त्यो नि भयो, अहिलेका मान्छेले खेतीपाती पनि गर्दैनन्, त्यही भएर हो कि कम भए?
हजुर, त्यस्तै हेर्नु धेरै नै कम छ अहिलेको यो वर्ष चाहिँ धेरै नै कम छ।
दसैँ लागिरहेछ, दसैँको कतिको छ अहिले व्यापार बिजनेस कस्तो भयो त बुवा?
अहिले बेगा बिजनेस भनेको कम छ नानी, अहिलेको छैन, यसपालि सालमा दसैँको कम छ हेर्नुहोस्।
पहिला पहिला चाहिँ कहाँ कहाँदेखिको आउनुहुन्थ्यो त्यहाँ तेल पेल्न?
पहिला यहाँ आउने भने तपाईँको यता ताक्लुङदेखिको मकैसिङ ताक्लुङ घैरुङ यतातिरको आएर सबै यतातिर के भन्छ श्याम बजारतिरका सबैतिर गोर्खा जिल्लाको धेरै जस्तो आरू घाँस आरू सबै आउँथे, तेल पेल्नलाई सबै आउँथे।
हजुर, र यसपालि
यसपालि आएन नि, यसपालि ठन्डा आराम छ हेर्नु, आएन।
एकदम काममा गाह्रो भइरहेछ, झन् फटाफुट्ट तेल लिन चाहिँ अलिअलि आइरहनु भएको छ।
हजुर, फटाफट तेल लिन चाहिँ आफ्नो अनुसार तोरी अनुसार नै आइराख्ने फटाफट।
यहाँ चाहिँ अर्ग्यानिक शुद्ध तोरीको तेल पाइन्छ भनेर आउनुहुन्छ।
हजुर,
र दसैँ विशेष के भन्न चाहनुहुन्छ?
दसैँ विषयमा सबैलाई शुभकामना। अब शुद्ध तोरीको तेल खानालाई अर्ग्यानिक खानालाई केही अब चाहिँ नभएको आउनुहोस्, कुनै तेल पनि तपाईँको मिसकट छैन, केही छैन, शुद्ध तोरीको तेल दिने चाहिँ हजुरहरू चाहिँ इच्छा भयो भने आउनुहोस्, लैजाउनुहोस्। सुबेश मूल छ 400, तपाईँको तोरीको लिटरको 400 छ, आउनुहोस्। पेल्दै पेल्दै लैजानु पाउनुहुन्छ, पेलेको लैजानु पाउनुहुन्छ। हजुर, त्यसमा तपाईँको 5 लिटर लानेलाई तपाईँको शुद्ध 5 लिटर लिनेलाई चाहिँ तपाईँको 100 ग्राम बढिहाल्छ। अरू हजुर, दसैँ अफर 100 ग्राम चाहिँ बढिहाल्छ यहाँनिर दसैँको।
दसैँ अफर। हजुर, सम्पूर्णलाई दसैँको विशेष विशेष शुभकामना। हाम्रो गोरखनाथ कुटनी पिसनी मिल ठिम्लेश्वरा 9 गोर्खामा आउनुलाई यहाँ चाहिँ दसैँ विशेष छुट छ। 5 लिटर तेल लानुभयो भने चाहिँ 100 कति भन्नुभयो?
100 ग्राम तेल फ्री, किनकि उहाँ यस्तो 65 वर्षको बुवाले यति धेरै मेहनत गरेर दुःख गरेर तपाईँलाई अर्ग्यानिक शुद्ध तोरीको तेल सेवा सुविधा गरिरहनु भएको छ। पक्कै पनि सबैजना आउनुहोला। दसैँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनु, व्यस्त रहनु र शुद्ध खानाको लागि, शुद्ध तेलको लागि चाहिँ हाम्रो यहाँ गोरखनाथ कुटनी पिसानी मिल, गोर्खा नगरपालिका 9 ठिम्रेश्वरमा आउनुहोला। बुवालाई धेरै धेरै धन्यवाद। दसैँ विशेष तपाईँ आउन सक्नुहुनेछ। हेर्नु यहाँ बेसार पनि, शुद्ध बेसार पनि पाइन्छ, त्यस्तै शुद्ध तोरीको तेल र तपाईँले चामल चाहिँ अहिले यहाँ कुट्न चाहिँ पाउनुभयो। आफूले चामल किन्न चाहिँ अलि लगानी गर्न नसकेर ल्याउन सकेको छैन। खेतीपाती गर्ने मान्छे पनि अहिले कम भइसकेका छन् भन्नुभएको छ बुवाले। पक्कै पनि अहिले सबैजना बजार बस्ने भएर पनि कृषिमा अलिक कम भएको हो कि भनेर पहिलाभन्दा चाहिँ अहिले निकै आम्दानी घटेको गुनासो गर्नुभएको छ बुवाले। बुवालाई धेरै धेरै धन्यवाद। हिन्दूहरूको महान चाड विजयदशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरू, इष्टमित्र, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। प्रतिमा फेन्सी पसल, शक्तिचोक, गोर्खा। 5 लिटर तेल लाँदा चाहिँ यो बट्टाको 100 ग्राम चाहिँ फ्री। छानेर हाल है खालि। ल, एउटा चाहिँ फ्री। धान कुट्न आउने ग्राहकहरूलाई देखाउनु पर्यो नि त। हिन्दूहरूको महान चाड विजयदशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरू, इष्टमित्र, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
विनोद झोला पसल गोर्खा,